अबको वार भनेको आणविक अस्त्रको वार हुनेछ र धेरै मान्छे नष्ट हुनेछन्। सभ्यताको लडाइँ हो र यो लडाइँ तपाईँको पश्चिम र पूर्वको हुनेछ। नेपाल बढी अप्ठ्यारो स्थितिमा पुगेको छ र भोलि आशंका उत्पन्न हुन गएमा चीनले चाहिँ आफ्नो सेनाहरू उतार्न सक्ने नीति पनि प्रतिपादन गरिसकेको हुँदा नेपाललाई धेरै अप्ठ्यारो परेको अवस्था छ।
Himal Online TV. ताइवानको विषयलाई लिएर यति बेला विश्वको राजनीति तनावग्रस्त अवस्थामा पुगेको छ। ताइवानको वरिपरि चिनिया सैनिकले घेरेको अवस्था छ। केही दिन अगाडि अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणलाई रुसले दुर्भावनापूर्ण भनेर टिप्पणी गरेको छ र यति बेला चिनिया विदेश मन्त्रीले पूर्वी एसियाली देशहरूमा सहयोग बढाउनको लागि 3 बुँदे प्रस्ताव अगाडि सारेका छन्। ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच अहिले सम्बन्धमा जसरी चिसो पैदा भएको छ, यसले कस्तो प्रकारको रूप लिन्छ र नेपाल लगायत पूर्वी एसियाली देशहरूमा यसको असर कस्तो पर्छ, आज हामी यी विषयहरूमा कुराकानी गर्दैछौँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
यो पछिल्लो केही दिन यता ताइवानको विषयलाई लिएर अमेरिका र चीनबीच जसरी तनाव बढ्दै गएको छ, ताइवानलाई यसपटक अमेरिकाले किन चलाउन खोज्यो, के हो अहिलेको विश्व राजनीति?
वास्तवमा के हो भन्नुहुन्छ भन्दाखेरि अमेरिकाले मध्यपूर्व एसिया, अफगानिस्तान, सिरिया हुँदै हुँदै इराक हुँदै हुँदै अब एसिया प्रशान्त क्षेत्रमा प्रवेश गर्ने उसले जमर्को गर्यो। सबैभन्दा पहिलो कुरा के भने इकोनोमिक रूपमा, हाई हतियारको रूपमा, हरेक दृष्टिकोणमा चीन अगाडि गएको देखेर र रुसको चाहिँ जति पनि तपाईँको त्यो प्राकृतिक स्रोत साधनलाई मध्यनजर गरेर त्यो प्राकृतिक स्रोत साधनलाई नेटोमा विलय गराउने हिसाब किताबबाट नेटोलाई उकास्यो भनौँ न। त्यस पछाडि पश्चिमा शक्तिले आफ्नो निर्णय गर्यो, रुस त मेरो शत्रु होइन, किनभने भोलि सुपर पावर हुँदाखेरि चीन मसँग कम्पिटिसन गर्न चीन मात्रै आउँछ, रुसभन्दा ऊ धेरै एग्रेसिभ छ, अगाडि गएको छ। त्यसो हुँदाखेरि चीन चाहिँ मेरो परम शत्रु है भनेर चाहिँ घोषणा गर्यो। घोषणा गरिसकेपछि अमेरिकन विदेश सहायक मन्त्रीलाई पठाएर दलाई लामालाई चाहिँ भेट्यो। चीनलाई कसरी चाहिँ कुचल्न सकिन्छ, अर्थात् त्यो शक्ति जो चाहिँ मतलब विश्वमा आफूसँग च्यालेन्ज गर्न आउने शक्ति छ, त्यो शक्तिलाई तास्नको लागि उसले चाहिँ रणनीति सुरु गर्यो। त्यो रणनीतिमा चाहिँ विदेश मामला विभाग हेर्ने चाहिँ मन्त्रीलाई पठाएर पहिले दलाई लामालाई भेट्यो। दलाई लामालाई भेटेर आएर नेपालमा आएर चाहिँ तपाईँको के त भन्दाखेरि स्वयम्भू र तपाईँको जाउला खेलमा टिबेटियन शरणार्थीहरूलाई भेट्यो।
जाउला खेल।
त्यस पछाडि रिपोर्ट लिएर चाहिँ मतलब ऊ गयो। त्यो भइसकेपछि के त भन्दा यहाँ पनि एमसिसी पास भएको अवस्था।
हजुर हजुर
त्यसैले चाइना सशङ्कित भयो कि नेपालप्रति, ओहो नेपालले त चाहिँ एक चीन नीति मान्दैन कि क्या हो भन्ने हिसाब किताबको उसलाई शङ्का भयो। पहिले चाहिँ सी जिनपिङ इन्डिया भ्रमण भएर आउँदाखेरि जुन खालको परिवेश थियो त्यो परिवेश चाहिँ चेन्ज हुँदै आएर तपाईँको यस्तोमा आयो कि फ्री तिब्बत मुभमेन्ट नेपालबाट चाहिँ अमेरिकाले खेल्न सक्ने अवस्था देख्यो चिनले र उसको राजदूत हाङयाङजीले त्यो रिपोर्ट पेस गरिन् चिनलाई। त्यस पछाडि अमेरिकाले के गर्यो भन्दा क्वाडलाई एक्टिभ गरायो। क्वाडलाई एक्टिभ गराउँदा आउँदै क्वाडको सबभन्दा विश्वासिलो देश भनेको जापान, अस्ट्रेलिया। अनि जापानको चाहिँ मतलब के त भन्दा बढी सबभन्दा एसिया प्रशान्त क्षेत्रमा जापानमै उसको चाहिँ बेडा बढी ठुलो छ, त्यस पछाडि जर्मनमा छ।
हजुर हजुर
अनि जापानको कुरा बढी सुनेर के त भन्दा ताइवानलाई कुचल्ने हिसाब किताबको उसको जमर्को भयो र न्यान्सी पेलोसी त्यहाँ आइन्। त्यो आउनुभन्दा पहिले नै के त भन्दाखेरि चाइनाले चाहिँ मतलब मेरो एक चीन नीतिमा संयुक्त राष्ट्र सङ्घले जुन चाहिँ मतलब के त भन्दा प्रष्ट गरेको छ र अमेरिकाले नै एक चीन नीति भनेर स्वीकारेको छ, त्यो एक चीन नीतिमा चाहिँ रहेर काम गर्नु पर्यो।
संयुक्त राष्ट्र सङ्घ सुरक्षा न्याय परिषदको चाहिँ आधारमा हिँड्नुपर्छ संसारमा, कानुन आफ्ना हातमा लिनु हुँदैन, तिमीले चाहिँ मलाई ताइवानको विषयमा कुचल्न पाउँदैनौ भनेर थ्रेटनिङ दियो। तर त्यो थ्रेटनिङलाई पनि व्यवस्था गरेर कानुन हातमा लिएर संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद अर्थात् तपाईँको न्याय परिषदको कानुन आफ्नो हातमा लिएर अमेरिकाले न्यान्सी पेलोसीलाई यहाँ पठायो।
हजुर हजुर।
अब पठाउँदा आउँदै जो बाइडेनले चाहिँ मतलब के त भन्दा यो राम्रो होइन भने तापनि उसको सुरक्षाको लागि अमेरिकन हात हतियारहरू भयो यो सब दिएर पठाएर न्यान्सी पेलोसी आएर 18 घन्टा बसेर चाहिँ मतलब तपाईँको ताइवानलाई पृथक राज्यको जस्तो अर्थात् जुन एक चीन नीतिमा हिजो आधारित थियो उसैले सम्बोधन गरिरहेको थियो अमेरिकाले नै अर्थात् विश्वले नै, त्यसलाई चाहिँ मतलब नकारेर अब तिब्बतलाई फ्री गराउने हिसाब किताबको मुभमेन्ट चलाएको हुँदा चीन एग्रेसिभ भएर आयो। अब यसरी आउनुको पछाडि के त भन्दाखेरि संसारले मान्यता दिएको चीनको एउटा टापु ताइवान माथि तपाईँको न्याय परिषदको संयुक्त राष्ट्र न्याय परिषदको चाहिँ मतलब नियम विपरीत कानुन हातमा लिएर चाहिँ मतलब यसरी आएको हुँदाखेरि अब चीनले पनि आफ्नो त्यहाँ युद्धमा जानुभन्दा पहिले ताइवानलाई घेर्ने हिसाब किताबको कुरा गर्यो र ताइवानलाई अहिले 7 ठाउँबाट उसले घेरेको छ, त्यसमा पनि 6 ठाउँ चाहिँ एकदम क्लियरली घेरेको छ। र उसले के गर्दैछ भन्नुहुन्छ भन्दाखेरि 4 तारिकदेखि 7 तारिक, आज 7 तारिक होला सायद,
आज 7 तारिक।
7 तारिकसम्मको सैनिक कारवाही भनेर चाहिँ उसले एक्सर्साइज गरिरहेछ र 20 किलोमिटरको दूरीमा रहेर जुन चाहिँ मलाई एक्सर्साइज गरिरहेछ त्यो देखेर ताइवानको अहिले के त भन्दाखेरि अवस्था भयावह अर्थात् डरमर्दो। अब यो युद्ध यसरी नै त्राइमाम गरेर चाहिँ मतलब अमेरिकाको अब त्यही ताइवानमै फ्याक्सन भएको अवस्था छ जनताहरू। के भनेदेखि यो न्यान्सी पेलोसी आउनु हुँदैन, अमेरिकाको सहयोग हामीलाई चाहिँदैन भन्ने हिसाब किताबको आधी जनसङ्ख्या चाहिँ ताइवानीहरू त्यतातिर छन् भने सत्तासीन केही नागरिकहरू चाहिँ के भन्दाखेरि होइन हामी अमेरिकी पक्षमा जानुपर्छ भन्ने हिसाब किताबको मान्यता राखेका छन्। यही मेसोमा के भइदियो भन्दा वर्ल्डमा फेरि रुसले तुर्कीसँग चाहिँ मतलब के त भन्दा सम्बन्ध स्थापित गर्यो र उत्तर कोरियालाई खाद्य र इन्धन दिने भनेर 1 लाख सेना चाहिँ मतलब के त भन्दा युक्रेनको इस्युमा सहयोग गर्ने भनेर उत्तर कोरियाका को मिलिट्री 1 लाख मिलिट्री चाहिँ मतलब तपाईँको रसा युक्रेन इस्युमा चाहिँ मतलब इन्भल्भ गराउने र खाद्य र चाहिँ इन्धनको लागि चाहिँ रुसले सहयोग गर्ने भन्ने ट्रिटी गरेर त्यो एकातिर चाहिँ मतलब तपाईँको कि अर्थात् त्यहाँ एउटा व्यवस्था मिलायो भने अर्कातिर के त भन्दा इर्दोगानसँग जुन युक्रेनमा दिएको चाहिँ मतलब तपाईँको हाई हतियार छ त्यो हाई हतियारलाई चाहिँ मतलब अब युक्रेनलाई नदिने मान्यता कायम गरेर त्यो सन्धि गर्यो राष्ट्रपति पुटिनले।
हजुर हजुर
त्यस पछाडि तपाईँको भेनेजुएला अर्थात् ल्याटिन अमेरिकाका देशहरूसँग सम्बन्ध कायम गर्दै गएर अब अहिले अमेरिकालाई एको बनाएको अवस्था छ र नेटो राष्ट्रका जति पनि पूर्वी नेटोका राष्ट्रहरू छन्, पूर्वी नेटोका राष्ट्रहरू चाहिँ के त भन्दा हामी रसियाको विरुद्धमा जाने होइन, नेटोको सदस्य भएको नाताले र हामीलाई बाध्यता गराइएको नाताले मात्रै हामी चाहिँ अहिले नेटोको सदस्य भएको नाताले मात्रै हामीले चाहिँ मतलब यो एक्सर्साइजमा सहभागी भएका हौँ, रुसको विरुद्धमा हामी जाने होइन भन्ने हिसाब किताबको उनीहरूको मनस्थिति त्यो खालको चाहिँ मतलब तपाईँको दिइरहेको अहिलेको परिस्थिति छ। जो रुससँग टाँसिएका चाहिँ मतलब तपाईँको बाल्टिक राज्यहरू छन् तिनीहरूको त्यो अवस्था छ। र यसरी हेर्दा के देखिन्छ भन्दा वर्ल्डको राजनीतिमा अब चाहिँ मतलब दुई भागमा विभाजन भइसक्यो संसार।
हजुर हजुर
हिजो महाशक्तिको ताज अमेरिकाले लिएको थियो र उसले चाहिँ एकछत्र राज गरेको थियो, डि-डलराइजेसन भयो। अब डलरै नलिने रुस, चीन र चाहिँ मतलब तपाईँको उत्तर कोरिया, इरान डलरबाट कारोबारै नगर्ने, कारोबार गर्दा आउँदै रुबल, यान र चाहिँ तपाईँको 3R नीति अन्तर्गत भारु यसरी चलाउने भन्ने हिसाब किताबबाट यिनीहरूले अर्कातिर चाहिँ सन्धि गरिसकेको हुँदा अब संसार दुईटा ध्रुवमा विभाजन भयो र रुसले त्यो निर्णय पनि गर्यो।
हजुर हजुर।
के निर्णय गर्यो भन्दा अब हामी 1991 को यताको अवस्था होइन, त्योभन्दा पूर्वको अवस्थामा गयौँ र अमेरिकासँग अब हाम्रो चाहिँ मतलब के त भन्दा व्यापार नीति खुला हुँदैन।
र सम्बन्ध पनि जो बिचमा भएको छ त्यो हिसाब किताबले हुँदैन भन्ने निर्णय पनि रुसले गरिसकेको अवस्था अहिलेको हो।
हजुर हजुर।
यही मेसोमा के त भन्दा चीनले पनि आफूलाई समस्या पर्ने कुनै पनि छिमेकी राष्ट्रबाट केही समस्या पर्ने देखियो भने त्यहाँ चाहिँ मलाई चिनिया सेना अगाडि बढ्न सक्नेछ भनेर चीनले पनि आफूले निर्णय गरेको अहिलेको अवस्था हो।
हजुर हजुर।
यो निर्णय तपाईँको 3-4 दिन अगाडि उसले चाहिँ मलाई सी जिनपिङले गरिसकेका छन्। र अब चाहिँ मलाई के त भने चिनिया सेना आफ्नो राष्ट्रको भू अखण्डतामा काहीँ दखल हुने हिसाब किताबको देख्यो भने चिनिया सेना जहीँ पनि मुभ गर्ने सक्ने अवस्थाको नीति प्रतिपादन चीनले पनि गरिसकेको अहिलेको अवस्था हो। यही मेसोमा हाम्रो चाहिँ मलाई के त भन्दाखेरि एक चीन नीतिमा नेपालले आशंका स्टेट पार्टनरसिप प्रोग्राम र एमसीसीको विषयलाई लिएर जुन खालको चाहिँ माहौल यहाँ उत्पन्न भयो, तपाईँको चिनिया चाहिँ मलाई एम्बासेडरद्वारा हाङ याङछीद्वारा यसको मिन गरेर, अर्थात् कुनै पनि राजदूतावासले के गर्छ भन्दा आफ्नो देशको विषयमा के के लेख्छन् के के भन्छन् भनेर साह्रै कोड गरेको हुन्छ। त्यो कोड गरेको शब्दहरू सबै आफ्नो देशमा पठाएको हुन्छ। हो, त्यो हाङ याङछीले चाहिँ मलाई एसपिपीको विषयलाई पनि र एमसिसीको विषयलाई पनि र हिजो अस्ति चाहिँ विदेश मामला विभागको तपाईँको प्रमुख आएर यहाँ हेरेको कुरा पनि यो सबै कुरालाई मध्यनजर गरेर रिपोर्टहरू चीनमा पठाइसकेको हुँदा अब अस्ति चाहिँ मलाई भर्खरै तपाईँको नेपालको दृष्टिकोण चीनप्रतिको एक चीन नीतिमा नेपाल आबद्ध
हजुर, प्रतिबद्ध छ कि छैन?
प्रतिबद्ध छ छैन भनेर चाहिँ क्लियरिफिकेसन पनि हाङ याङछीले चिनिया राजदूतावासले गरेको अवस्था हो।
हजुर हजुर।
यही मेसोमा चाहिँ मलाई के त भन्दा एमसिसी पास गरेर नेपालको प्रधान सेनापति क्वाडमा समाहित चाहिँ ट्रेनिङमा गएको अवस्थामा अब चाहिँ चीनले आफूलाई चाहिँ प्रतिशोध पो लिन्छ कि भन्ने हिसाब किताबमा नेपाल सरकारले आफ्नो विदेश नीतिलाई तिलाञ्जली दिएर चाहिँ मतलब के त पनि असंलग्न परराष्ट्र नीतिलाई चुस्त दुरुस्त राख्न नसकेको हुँदा नारायण खड्का अहिले तपाईँको चीनमा जाँदैछन् निमन्त्रणामा।
हजुर हजुर।
तर के देखियो भन्दा नेपालप्रति चीन सशङ्कित देखियो, देखाउने काम सत्तासीनहरूले गर्यो, प्रतिपक्षले पनि गर्यो र चाहिँ मतलब सत्तासीनले पनि गर्यो। हुन त अहिले प्रतिपक्षले आफ्नो चाहिँ मतलब के त भने विदेश नीति एक चीन नीतिमा आधारित छ भनेर खड्गप्रसाद ओलीले चाहिँ वक्तव्य दिएका छन्, तर व्यवहारले त्यो पुष्टि गरेन। किन गरेन भन्दा एमसिसी पास गराउनेमा खड्गप्रसाद ओलीको पनि ठुलो हात छ र त्यस पछाडि तपाईँको एसपिपीको प्रोग्राममा पनि खड्गप्रसाद ओलीको पनि ठुलो हात छ, किनभने उनकै प्रदीप गेवाली, उनकै ईश्वर पोखरेल रक्षा मन्त्री र परराष्ट्र मन्त्री हुँदाखेरि एसपिपीको प्रोग्राम अगाडि बढेको छ र त्यसलाई नै सघारेको हामीले चाहिँ मतलब मागेको कुरा दिएको भनेर सन् 2019मा दिएको भनेर अमेरिकन राजदूतावासले क्लियर गरेको अवस्था छ। त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भन्दा नेपाल सेन्सिटिभ मोडमा अहिले अडिएको अवस्था छ र आजको विश्वमा जसरी फ्याक्सन भएर चाहिँ मतलब दुई ध्रुवमा संसार विभाजन भयो, यो परिस्थितिमा नेपालको भविष्य र भाग्य दलका नेताहरूले विष प्रयोग गरेको विदेश नीतिमा भएको हुँदाखेरि नेपाल बढी अप्ठ्यारो स्थितिमा पुगेको छ र भोलि तपाईँको आशंका उत्पन्न हुन गएमा चीनले चाहिँ आफ्ना सेनाहरू चाहिँ मतलब तपाईँको उतार्न सक्ने नीति पनि प्रतिपादन गरिसकेको हुँदा नेपाललाई धेरै अप्ठ्यारो परेको अवस्था छ,
हजुर हजुर। यो चीन ताइवान इस्युमा नेपाल चाहिँ बढी जोखिममा छ।
जोखिममा छ। किन भन्दा जोखिम कसरी भन्दा सबैभन्दा समस्या पर्दो रहेछ के भने जस्तो सेना सैनिकीकरण गर्ने हिसाब किताबबाट जुन सैनिक एक्सर्साइज गर्यो चीनले 4 तारिकदेखि 7 तारिकसम्म, त्यसमा हान्दै जाँदाखेरि तपाईँको ट्रेनिङ गर्दै जाँदाखेरि क्षेप्यास्त्रहरू तपाईँको आणविक अस्त्रहरू चाहिँ मतलब जापानको टाउकोमा गएको भनेर जापानले अहिले न्यु खोजिरहेको अवस्था। यही मेसोमा अब चाहिँ एसिया प्रशान्त क्षेत्रलाई आफूले कन्ट्रोल गरेर राख्ने भनेर चीनले चाहिँ आफ्नो बेडालाई श्रीलङ्काको हर्बन बन्दरगाहमा चाहिँ पठाउने हिसाब किताब कुराउँदा इन्डियाले चाहिँ प्रतिवाद गरेर अहिले त्यो चाहिँ श्रीलङ्काले रोकेको अवस्था छ र चीनले चाहिँ मतलब त्यसलाई चाहिँ अहिले नपठाउने त्यहाँ भन्ने हिसाब किताबको नीति लिएको छ।
हजुर हजुर।
र यो हेर्दा हुँदै के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि अब संसारमा अमेरिकाले अथवा पश्चिमा शक्तिले महाशक्तिको ताज बोकेर जुन किसिमको चाहिँ मतलब के त भन्दा अहिलेसम्म एक्सर्साइज गर्यो र जहाँ गएर पनि आफ्नो महाशक्तिको ताजलाई दुरुपयोग गर्यो भनौँ न, तपाईको संयुक्त राष्ट्र सुरक्षा परिषद, न्याय परिषदका कुराहरूलाई नकारेर आफ्नो नीति नै चाहिँ मलाई सुरक्षा परिषद हो, न्याय परिषद हो भन्ने हिसाब किताबको जुन रणनीति गर्यो, त्यसैले गर्दा विश्वमा अशान्ति फैलियो। यो अशान्तिले के गर्यो भन्दा तपाईँ लेटिन अमेरिका राष्ट्रहरू पनि तपाईँ अमेरिकाको विरुद्धमा, भेनेजुएला पनि अमेरिकाको विरुद्धमा, मेक्सिको लगायत सबै अमेरिकाको विरुद्धमा, इभन तपाईँको नेटोमा सम्मिलित तुर्की धरी
हजुर हजुर
चाहिँ मतलब अमेरिकाको विरुद्धमा, इरान त चाहिँ मतलब के तपाईँलाई जति पनि मिसाइल युरेनियमहरू छन् त्यसको चाहिँ प्रयोग गर्ने सारा कुरा गर्नेमा र तपाईँको अमेरिकाको विरुद्धमा जाने हिसाब किताबको उसले डिक्लेयरै गरिसकेको अवस्था छ। र अलकायदाको जवारीलाई तपाईँको अफगानिस्तानमा मारेपछि अलकायदाले पनि त्यो वक्तव्य गरिसकेका छ। र चीन परमशत्रु भनेर अमेरिकाले आफै निर्णय गरेको हुँदा चीन पनि उसको विरुद्धमा छ। उत्तर कोरिया चाहिँ मलाई तपाईँको उसको विरुद्धमा। त्यसो हुँदाखेरि संसारमा उसले जति पनि महाशक्तिको ताज लिएर जुन किसिमको चाहिँ मलाई के त भने संसारलाई शान्त र सुरक्षाको छातामुनि राख्न सक्नुपर्थ्यो त्यो नसकेको अवस्था भएको हुँदा विश्व शक्तिको जुन ताज छ त्यो ताज अब अमेरिकाले बचाएर राख्ने अवस्था छैन र नेटोमा पनि फ्याक्सन भइसकेको अवस्था भएको हुँदा अब उसको परम मित्रको रूपमा अब अहिले विश्वमा अरू राष्ट्रहरू देखिएका छैनन् र जाने अवस्था देखिँदैन। किन भन्दा संयुक्त राष्ट्र सुरक्षा परिषद र न्याय परिषदले गरेको निर्णयको विरुद्ध आफ्नोले चाहिँ मलाई के त भन्दा एक चीन नीति विरुद्ध आफू आएर चाहिँ ताइवानलाई चाहिँ उकासेको हुँदाखेरि जसरी युक्रेनलाई चाहिँ नेटोमा समाहित गर्न उकासेर चाहिँ रसिया र युक्रेनमा लडाइँ लडायो, त्यस्तै चाहिँ मतलब यहाँ पनि लडाइँ लडाउने हिसाब भएको हुँदाखेरि अमेरिकाले आफ्नो विश्व शक्तिको जुन ताज छ त्यो ताज जोगाएर राख्न सक्ने अवस्था अहिले देखिँदैन।
हजुर, यो ताइवानको मुद्दाले विश्वमा कस्तो प्रकारको रूप लिन्छ भन्ने विषयमा म आउँछु। त्योभन्दा अगाडि जसरी यो 2-4 दिन यता ताइवानको विषयलाई लिएर अमेरिका र चीनको सम्बन्धमा दरार पैदा भयो, एक प्रकारको तनाव नै उत्पन्न भएको छ अहिले। यो उत्पन्न गराउनुको कारणका पछाडि केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई अध्ययन गर्दा त्यहाँका विश्लेषक जानकारहरूले के भनिरहेका छन् भने चीनलाई अहिले किन अमेरिकाले उकास्न खोजिरहेको छ, युद्धतर्फ किन होम्न खोजिरहेको छ भने अहिले पछिल्लो 6-7 महिना यता अथवा यो कोरोना कालपछि चीनको आर्थिक स्थिति अत्यन्त कमजोर, व्यापार व्यवसाय पनि डाउन भएको यो अवस्थामा चाहिँ चीनलाई युद्धतर्फ हाल्न सक्यो भने हामी सफल हुन्छौँ, त्यो रणनीति अन्तर्गत अमेरिकाले अहिले ताइवान छोयो भन्ने खालको विश्लेषणहरू त्यहाँ देखियो। यो यसमा कति सत्यता छ, यो हो कि होइन, तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो यस्तो भएको हो। यो के हो भन्दाखेरि चिनिया शक्तिलाई शक्तिमा स्थापित गराउने भूमिका पनि हिजो अमेरिकाले नै खेलेको हो। किन भन्दाखेरि तपाईँको रुसलाई माइनस गराउनको निमित्त अथवा सोभियत सङ्घलाई माइनस गराउनको निमित्त जति पनि कोलाबरेसन कम्पनीहरू जति पनि छन्, सस्तो चाहिँ लेबरहरू पाइने ठाउँ, उद्योगहरू रोप्ने काम चीनमा अमेरिकाले नै गर्यो र त्यो कोलाबरेसन गरेर काम भयो। र काम हुँदै जाँदा आउँदै के त भन्दा तपाईँको धेरै सामानहरू चाहिँ उत्पादन गर्ने, ती सामानहरू युरोप जाने, अमेरिका जाने, चीनबाट उत्पादित सामानहरू, कोलाबरेसनबाट उत्पादित भएको सामानहरू इत्यादि भएर चिनियाको अर्थतन्त्र धेरै माथि उक्लिँदै गएपछि अब के भयो त भन्दा चीन पहिलो कुरा त विश्व महाशक्ति हुनलाई चारवटा कुरा महत्त्वपूर्ण अनिवार्य हुन्छ। एउटा इकोनोमिक कन्डिसन, अर्को संसारका राष्ट्रहरूले मान्यता दिनुपर्ने कुरा, र तेस्रो चाहिँ मलाई के त भन्दाखेरि त्यहाँको पडोसी राज्यहरूलाई हेर्ने दृष्टिकोण आदि इत्यादि गरेर महाशक्तिको ताज दिने गरिन्छ। विश्वले त्यो स्थापित गरेको छ। र त्यो हुँदाखेरि के त भन्दाखेरि चीन तिनवटा कुरामा अगाडि गइसक्यो र तिनवटा कुराले अगाडि अमेरिकाभन्दा माथि गइसकेपछि अबको विश्वको महाशक्तिको ताज त मेरो खोसेर लाने भयो भन्ने कुरा उसले उसका विश्लेषकहरूले अध्ययन गरेको हुँदा र त्यो रिपोर्ट पेस गरेको हुँदा, अध्ययन गरेको हुँदा के भयो त भन्नुहुन्छ भन्दाखेरि
अब यो समयमा चाहिँ उसलाई युद्धमा फसाउन सकिएन, चलाउन सकिएन, उसलाई त्योतर्फ धकेल्न सकिएन भने हाम्रो विश्वको ताज चाहिँ जाने भयो।
यतिखेरै जाने भयो भन्ने एक त्यो नीति भयो। अर्को के त भन्दाखेरि रुस र चीन जसरी अहिले मिले त्यसरी मिल्छन् भन्ने कुरा पश्चिमाले हेरेको थिएन। किन भन्दाखेरि प्राचीन सभ्यताको धरोहर चीन र धार्मिक रूपमा चाहिँ पश्चिमासँग मिल्दोजुल्दो रुस, भएको हुँदाखेरि यिनीहरूको कुरो मिल्दैन र भोलि गएर चाहिँ मतलब एक्ला एक्लै हामी छास्न सक्छौँ भन्ने जुन मान्यता राखेर रुसलाई पहिले गिजोलो युक्रेनको इस्युलाई लिएर त्यो आत्महत्या भयो, आफैलाई आत्महत्या भयो नेटोलाई नै, जुन नेटोलाई उकासेको थियो नेटोलाई नै अहिले चाहिँ मतलब समस्या भयो।
हजुर
किन खाद्यान्नको समस्या, इन्धनको समस्या, कोइलाको समस्या, यो समस्याले गर्दा अब नेटो राष्ट्रहरूको चाहिँ बिचल्ली भएको अहिलेको वर्तमान अवस्था भएको हुँदा त्यसलाई आत्महत्याको मानिन्छ। त्यही हिसाब किताबले चीनलाई पनि चाहिँ मतलब यही पेरिफेरीमा नेटो एकट्ठा गराएर नेटोको शक्ति बढाएर अब यो टेकेर चाहिँ मतलब के त भन्दा म मेरो शक्तिलाई अहिले यसलाई छिन्नभिन्न गराएर हाई हतियार अहिले यहाँ चाहिँ छिमेकीसँग लडाएर समाप्त गराएर अनि त्यस पछाडि चाहिँ म यसलाई चाहिँ नियन्त्रणमा लिन्छु र मेरो विश्व शक्तिको महाताज चाहिँ मतलब बोकेर रहन्छु भन्ने जुन अमेरिकाको नीति थियो नि, जुन आफ्नो चाहिँ त्यो नीति अहिले गएर के भयो त भन्दाखेरि अन्ततोगत्वा त्यो पनि आत्महत्याकै रूपमा चाहिँ गएको अहिलेको अवस्था छ।
हजुर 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 हजुर
र अमेरिकन आदि जस्तो नागरिकहरू यो काम गलत गर्यो भन्ने हिसाब किताबमा अहिले त्यो मनस्थितिमा पुगेका र त्यो रिपोर्टहरू पेस गरिरहेको तपाईँको वासिङटन पोस्टहरूमा पढ्न पाइन्छ, हेर्न पाइन्छ। र त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भन्दाखेरि अब यो चीनले ताइवानमाथि जुन गरेको मिलिट्री एक्सर्साइज छ, यो एक्सर्साइजबाटै गलाउने, युद्ध नै नलडी गलाउने हिसाब किताबको जुन नीति लिएर अहिले अगाडि बढेको छ, यो नीतिबाट अहिले त्राइमाम भएको ताइवानलाई सहयोग गर्न भनेर रोनाल्ड रेगन चाहिँ मलाई तपाईँको भन्ने एउटा उसको सबभन्दा शक्तिशाली बेडा साउथ चाइना सीमा 1000 किलोमिटर पछाडि धकेलेर तपाईँको स्ट्यान्ड बाई राखेको अवस्था अमेरिकाले छ।
हजुर हजुर
र अब अहिले के देखियो भन्दाखेरि जति पनि आफ्ना चाहिँ मतलब के त भन्दा हाई हतियार छन्, ती हाई हतियारसँग 1 लाख सेनाले चाहिँ ताइवान घेरेर तपाईँको आफ्नो मुभ अगाडि बढाएको अवस्था भएको हुँदाखेरि ताइवानी जनतामै पनि के त भन्दा नर्भस हुने अवस्था चाइनाले तयार गरेको हुन्।
हजुर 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 हजुर। यो अहिले ताइवानको विषयलाई लिएर अहिले जस्तो प्रकारको एउटा तनाव उत्पन्न भएको छ, अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमण गरिसकेपछि चीनले केही क्षेप्यास्त्रहरू पनि प्रहार गरेको छ र अहिले ताइवानको वरिपरि चिनिया सेनाले त्यहाँ सैन्य अभ्यास पनि गरिरहेको छ। पेलोसीको भ्रमणको विषयमा रुसले पनि प्रतिक्रिया दिएको छ। रुसले के भनेको छ भने पेलोसीको ताइवान भ्रमण दुर्भावनापूर्ण उत्तेजना भएको भनेर टिप्पणी गरेको छ र अहिले चाहिँ पूर्वी एसियामा सहयोग बढाउनका लागि चिनिया विदेश मन्त्रीले 3 बुँदे प्रस्ताव अगाडि सारेका छन्। भनेपछि यो ताइवान मुद्दामा जस्तो प्रकारको एउटा तनाव उत्पन्न भएको छ, यो तनाव उत्पन्नपछि अहिले जे प्रकारको चाहिँ क्रियाकलाप गृह कार्यहरू भइरहेको छ, यसले आगामी दिनमा कस्तो प्रकारको रूप लिने सम्भावना देखिन्छ?
अब यो जनमत सर्वेक्षण गरेर जनमत लिने क्रममा छ अहिले चीनले जुन किसिमको चाहिँ एक चीन नीति भनेर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा अथवा संयुक्त राष्ट्रसङ्घको न्यायिक परिषदमा, सुरक्षा परिषदमा क्लियर भएको हुँदा र अमेरिकाले पनि त्यसलाई मान्यता दिएको हुँदाखेरि एक चीन नीतिको विरुद्ध कानुन आफूले हातमा लिएर जुन किसिमको ताइवानलाई कुचल्ने काम गर्यो, यसले चाहिँ मतलब के त भन्दा विश्वमा अशान्ति पैदा गरो भन्ने हिसाब किताबले चीनले वरिपरिका राष्ट्र जस्तो नेपालसँग सोध्यो, श्रीलङ्कासँग, बङ्गलादेशसँग, हुँदै हुँदै तपाईँको युरोपका पनि कतिपय राष्ट्रहरूसँग, तपाईँको लेटिन अमेरिकासँग, अफ्रिकासँग सबैबाट चाहिँ के त भन्दा यो अमेरिकाले दादागिरी गरेको भन्ने कुरा अहिले चाहिँ मतलब तपाईँको अधिकांश राष्ट्रहरूले यो एक चीन नीतिको विरुद्धमा गएर जुन किसिमको खेल गर्यो, न्यान्सी पेलोसी गएर चाहिँ पेलोसी गएर जुन कुचल्ने काम गरिन् त्यो चाहिँ मतलब के त भन्दाखेरि त्यसले संसारमा चाहिँ मतलब अशान्ति पैदा गरो भन्ने हिसाब किताबको जनमत तयार गर्दैछ चीनले र त्यो जनमत अब तयार हुँदैछ। अब यसले के देखायो भन्नुहुन्छ भन्दा अमेरिकाले शान्ति स्थायित्व ल्याउनको लागि गर्नुपर्ने आफ्नो महाशक्तिको ताज बोकेको राष्ट्रले त्यो नगरेर अशान्ति युद्धमा जाने संसारलाई लाने हिसाब किताबको जुन हिजोदेखि काम गर्दै आयो, जो ठुलो बडो उही बाटो अगुवा भने जस्तो त्यो काम गर्यो, त्यसले गर्दा हुँदी यो विश्वासिलो भरपर्दो महाशक्ति भएन र यसलाई चाहिँ मतलब के त भन्दा यसको विश्वासमा अब दरार आयो भन्ने हिसाब किताबको जनमत पैदा भइसकेको अवस्था हो। जस्तो अफगानिस्तान इस्युबाट ऊ भाग्यो र धेरै अमेरिकन रकमहरू त्यहाँ भुटियो अर्थात् सकियो, धेरै मान्छेहरू मरे। सिरिया वारमा त्यस्तै भयो र आज संसार चाहिँ मतलब अशान्तिले चाहिँ ग्रस्त भएको अवस्था हो र जनमत अमेरिकाको विपक्षमा अहिले रहेको अवस्था छ। किन भन्दाखेरि उसको एक्टिभिटीले आफै ताछिएको अवस्था छ र यो ताइवान इस्यु पनि पश्चिमाको लागि के त भन्दा आत्महत्याकै रूपमा जस्तो देखिँदै गएको अहिलेको विद्यमान परिस्थिति हो। किन भन्दा चीनले, सी जिनपिङले चाहिँ मतलब आफ्नो जति पनि राजदूतहरू मार्फत एक चीन नीतिको विरुद्धमा अमेरिका हो नजाऊ भन्दा भन्दै गयो भन्ने हिसाब किताबको जनमत तयार गर्दैछन्। र अब अहिले त के भइदियो भन्दा अमेरिकासँग वार्तै नगर्ने भन्ने हिसाब किताबमा चीनले आफ्नो निर्णय गरेको अवस्था पनि हो। किन भन्दाखेरि यसरी कसैको आन्तरिक मामलामा संयुक्त राष्ट्रसङ्घको चाहिँ मतलब के त बडापत्रमा लेखेको हिसाब किताबलाई चाहिँ उल्लङ्घन गरेर कसैको आन्तरिक मामलामा हस्तक्षेप गर्न चाहिँ नगर भन्दा भन्दै गर्नु भनेको यो चाहिँ मतलब राज्यद्रोह हो भन्ने हिसाब किताबको तयारीमा सी जिनपिङ अहिले गएको अवस्था हो। र खेल पनि न्यान्सी पेलोसी आएर जुन खेल खेलिन् त्यो खेलले पनि त्यही देखाउँछ। र अब विश्वमा एक किसिमको दरार उत्पन्न भएको अवस्था हो।
हजुर हजुर
किन भन्दाखेरि विश्व दुई भागमा विभाजन त भइ नै सक्यो।
हजुर हजुर
दरार के त भन्दा अशान्तिको वातावरण विश्वमा पैदा भएको अवस्था हो र यो अशान्तिको अवस्थामा अपराधजन्य क्रियाकलापहरू, तपाईको राष्ट्रमाथि चाहिँ मतलब के त भन्दाखेरि जाइलाग्ने क्रियाकलापहरू यस्ता कुराहरू हुन्छन् जसले गर्दा हाम्रो नेपाल पनि अछुतो छैन र नेपालको जुन विदेश नीतिमा प्रश्नचिन्ह खडा गरे सत्तासीनहरूले, अर्थात् अहिलेका वर्तमान सत्तासीन प्रतिपक्ष दलका नेताहरूले, हो त्यसले गर्दा आउँदै नेपाललाई पनि भोलि जोखिमपूर्ण अवस्था पैदा भएको स्थिति छ।
हजुर हजुर
विश्व अब के त भन्दा लरबर भएको अवस्था हो र यो युद्धमा परिणत भएर तपाईको छिनोफानो हुने हिसाब किताबको अवस्था सिर्जना भएको छ।
हजुर हजुर।
यो सिर्जना गर्ने अरू कसैले गरेको होइन, यो पश्चिमा शक्तिले नै गरेको हो। किन नेटो उठाएर यो रसियाको विरुद्धमा भिडायो, तपाईँको के त भन्दा न्यान्सी पेलोसीलाई चाहिँ मतलब तपाईँको यता पठायो, अब सिरियामा त्यसै गर्यो, अफगानिस्तानमा त्यसै गर्यो, इराकमा हुँदै नभएको घटना घटायो, अब गर्दै गर्दै लगेर अनि स्याङ्सन लगायो। स्याङ्सन लगाएर रुसलाई घुँडा टेकाउने जुन उसले जुन प्रपञ्च रच्याएको थियो त्यसले उसको चाहिँ आर्थिक स्थिति कमजोर हुनुको बदला झन् बढेर गएको अवस्था अहिले रुसको छ। त्यसैले गर्दा आउँदै के त भन्दा त्यो नेटोको लागि आत्महत्याको अवस्था भएको हुँदाखेरि अब के त भन्दा विश्व एउटा मूलभेटमा गएको अवस्था हो अहिले र दुई कित्तामा विभाजन भइसकेपछि
अब यो अहिले विज्ञहरू जानकारहरू के भनिरहेका छन् भने यो जो विश्वयुद्धको एउटा चाहिने सङ्केतहरू देखा परेका छन्, घटनाक्रमहरू पनि त्यही ढङ्गबाट अगाडि बढिरहेका छन्। यदि ताइवानको केसमा अमेरिका पछि हटेन भने चाहिँ अथवा युक्रेनमा जसरी पछाडिबाट उसले सपोर्ट गरिरहेको छ, पछाडिबाट भूमिका खेलिरहेको छ, ताइवानको केसमा त्यसरी पछाडिबाट भूमिका खेल्न खोज्यो, पछाडि हटेन भने चाहिँ यसले विश्वयुद्धकै रूप लिन्छ भनेर भनिरहेका छन्।
त्यो त यथार्थ हो। किन भन्दाखेरि युक्रेन त प्राय प्राय के त भन्दा जेलेन्स्की आफै चाहिँ नर्भस भइरहेको अवस्था हो र अब नेटोले पनि त्यति हाई हतियारहरू दिएका हाई हतियारलाई पनि युज गर्न नसक्ने अवस्था र अब युक्रेन त मोटामोटी के त भन्दाखेरि रसियाले जितिसकेको अवस्था हो।
हजुर हजुर।
त्यसमा फेरि अब अहिले चाहिँ उत्तर कोरियासँग 1 लाख सेना चाहिँ को जुन सन्धि गरे भ्लादिमिर पुटिनले र उसलाई चाहिँ इन्धन र खाद्य दिने हिसाब किताबको जुन प्रोग्राम दिए त्यस पछाडि अब युक्रेनको त प्राय प्राय अब युक्रेन त रुसले आधी त लिइसकेकै छ, अब रहेको चाहिँ जुन भाग छ हो त्यो भागलाई पनि चाहिँ तपाईँको त्यसबाट अगाडि बढ्ने कुरो भइगयो। अब र ताइवानको कुरोमा चाहिँ तपाईँको चिनिया शक्तिसँग तपाईँको आन्तरिक मामलामा विश्व महाशक्तिको ताज बोकेको शक्तिले नगर भन्दा भन्दै चाहिँ मतलब के त भन्दा आएर कुचल्नु अर्थात् त्यसलाई चाहिँ अशान्ति भड्काउनु भनेको यो विश्वयुद्धको पूर्व सन्ध्या हो भनिँदा आपत्ति छैन। विश्वयुद्धको त्यो युद्ध चाह्यो र अब
अमेरिकाले युद्ध चाह्यो तर उसले आकलन गरेको छ कि छैन? जस्तै जानकारहरूले त यसपटकको विश्वयुद्ध तेस्रो विश्वयुद्धको संज्ञा पनि दिन्छ जसलाई। यदि तेस्रो विश्वयुद्ध भयो भने पहिलो र दोस्रो विश्वयुद्धमा अमेरिका जसरी त्यसमा संलग्न रहेर अथवा प्रत्यक्ष रूपमा उसलाई असर परेन, यसपटकको युद्ध भयो भने चाहिँ स्वयं अमेरिका पनि त्यहाँ मोसिनेछ, अमेरिका अछुतो रहने छैन, अमेरिका पनि ध्वस्त हुन्छ भनेर भनिरहेका छन्। त्यसतर्फ अमेरिका जानकार छ कि छैन, सचेत छ कि छैन, कसरी हेर्ने?
यस्तो छ के त भन्दा उसले नेटोको शक्तिलाई लिएर अब म चाहिँ मलाई के त विश्व महाशक्तिको ताज बोकेको हुँदा मैले संयुक्त राष्ट्रसङ्घ भन्दा पनि हुन्छ, सुरक्षा परिषद भन्दा हुन्छ, अहमता उसको जुन छ त्यो अहमताले चाहिँ पोलेर यो अगाडि बढेको अवस्था हो र विश्वलाई अरू आफू चाहिँ मतलब के त भने कन्ट्रोल गरेर फेरि पनि ताज चाहिँ आफूले नै राख्ने जुन हिसाब किताबको एक छत्र राज गर्ने हिसाब किताबको जुन रणनीति उसले त्यो ख्वाब सोच्यो, त्यो सोचाइ नै उसको मूर्खतापूर्ण हो र अब उसका शत्रुहरू धेरैतिरबाट तपाईँको एक भएर लाग्ने अवस्था छ र अबको वार भनेको आणविक अस्त्रको वार हुनेछ र धेरै मान्छे नष्ट हुनेछन्। यो युद्ध भयो भनेदेखि यो परमाणु युद्धमा परिणत हुनेछ र धेरै मान्छे तहसनहस हुनेछन् र त्यो चाहिँ काम चाहिँ अमेरिका अथवा पश्चिमा शक्तिले त्यो खोज्यो अहिले र त्यो खोजेको हुँदाखेरि अब यो तेस्रो युद्ध पहिलो दोस्रो युद्ध जस्तो मात्रै होइन, यो चाहिँ मतलब विशाल डरलाग्दो भएर जानेछ र विश्व तपाईँको विश्व जनसमुदायमा ठुलो असर पर्नेछ।
हजुर हजुर। यो शक्ति राष्ट्रहरूको टकराव, विशेष गरी अमेरिकाको जुन साम्राज्यवाद छ संसारलाई आफ्नो कन्ट्रोलमा लिने, त्यस कारणले गर्दाखेरि तेस्रो विश्वयुद्ध नजिक छ भनेर आकलन अनुमान गरिरहँदाखेरि अब यो तेस्रो विश्वयुद्ध भयो भने चाहिँ त्यसको नतिजा चाहिँ के हुन्छ भन्ने सवालमा एउटा प्रश्न जायज पनि छ र त्यो प्रश्नलाई चाहिँ हाम्रा एकजना दर्शकले यो प्रश्न राखिदिनको लागि आग्रह पनि गर्नुभएको छ। जस्तै अबको विश्वयुद्धमा भारतले कसको पक्ष लिन्छ, विजय पनि उसैको हुन्छ भन्ने उहाँको जिज्ञासा छ, प्रश्न छ, कसरी हेर्न सकिन्छ?
होइन, यो इन्डियाले तपाईँको इन्डियाको अहिले स्टेट लाइन छैन, ऊ के त भने गुट निरपेक्षको आधारमा ऊ चाहिँ मतलब अहिले बहकिएको अवस्था छ र ऊ रसासँग पनि तपाईँको फ्युलहरू अहिले त इन्डियालाई त फ्युल त यस्तो प्रशस्त सस्तो भयो कि इरानबाट आएको फ्युलभन्दा पनि सस्तो भएर रसाले दिएको हुँदाखेरि उसलाई त चिठै परेको अवस्था छ र रसासँग पनि उसको सानिध्यता छ, क्वाड्समा गएर तपाईँको अमेरिकासँग सानिध्यता छ र ऊ के भन्छ भने हामी गुट निरपेक्ष राज्य हो, हाम्रो राष्ट्रको लागि हित मात्रै हामीले हेर्ने हो भन्ने हिसाबले त अहिलेसम्म उसले त्यो बिचमा रहेको अवस्था हो र यो बिचमा रहेको अवस्थामा अमेरिकाको पनि दृष्टिकोण के भने प्रलोभन देखाएर अमेरिकन कित्तामा अथवा नेटोको एउटा चाहिँ सदस्य दिने भन्ने हिसाब किताबको प्रलोभन देखाएर अमेरिकन कित्तामा इन्डियालाई तान्ने एकातिर चाहिँ प्रलोभन देखाइएको छ भने रुससँग त सन्धि भइसकेको अवस्था छ।
हजुर हजुर
त्यसैले गर्दा विश्व दुई ध्रुवमा हुँदा र सभ्यता र तपाईँको के त भन्दा उसको लडाइँ अर्थात् आध्यात्मिकता र भौतिकवादको लडाइँ अहिलेको विश्वमा चाहिँ मलाई स्थापित भएको हुँदा मलाई लाग्छ त्यस्तो भुल इन्डियाले गर्ने छैन र एसिया प्रशान्त क्षेत्रमा ताज आउनेछ विश्व महाशक्तिको।
हजुर हजुर
त्यो ताज आएपछि यो के त भन्दा नास्तिकहरूले जुन किसिमको के त भन्दा जसरी हुन्छ जित्ने पोलिसी जुन अपनाएका छन्, जस्तो अस्ति G7 मा त्यही कुरा भयो, कसरी हुन्छ हामीले ताज उम्किन दिनु हुँदैन, जित्नुपर्छ भन्ने चाहिँ G7 का राष्ट्रहरूको भयो। तर ब्रिक्समा त्यो भएन। ब्रिक्सले चाहिँ के त भन्दाखेरि मानवीयता, आफ्नो सभ्यता, संस्कृति, उसको आफ्नो टेरिटोरी, भू अखण्डता, यी सबैलाई मध्यनजर गरेर कसरी चाहिँ मतलब मानव हितमा काम गर्न सकिन्छ भन्ने मात्रै यहाँ तर्कहरू उठे। भनेपछि के भने पश्चिमा भौतिकवाद र आध्यात्मिकवादको बिचको अबको लडाइँमा मलाई लाग्छ इन्डिया चाहिँ त्यसरी चाहिँ मलाई तपाईँको भौतिकवादमा गएर रुमलिन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा 12वटा ज्योतिर्लिङ्ग भएको त्यहीँ छ, झन्डै झन्डै 1 करोडभन्दा बढी साधु सन्त भएको देश हो त्यो। त्यसो हुँदाखेरि भौतिकवादमा गएर त्यसरी गइहाल्ला जस्तो मलाई चाहिँ लाग्दैन। किनभने अहिलेको लडाइँ भनेको, अबको लडाइँ भनेको सभ्यताको लडाइँ हो र त्यो आध्यात्मिकता र भौतिकवादको बिचको लडाइँ हुनेछ र यो लडाइँ तपाईँको पश्चिम र पूर्वको हुनेछ। हुने हिसाब किताबको लक्ष्य चाहिँ मलाई अमेरिकाले रोपिसक्यो। यो रोपेको हुँदाखेरि यो स्थिति भयावह गएको छ र विश्वमा अशान्ति पैदा भएको अवस्था हो र यो विश्वयुद्ध त निम्त्यो भन्दा हुन्छ, यो पहिलो छटा हो।
अब यसले रूप कस्तो लिएर जाने हो भन्दा परमाणुमा गएर यो चाहिँ मतलब परमाणु अस्त्र प्रयोग पछि मात्रै विश्वयुद्ध अन्त हुन्छ। अब यो कहाँबाट प्रयोग हुने हो भन्ने कुरा यही पेरिफेरीबाट हामीले हेर्न सकिन्छ र एसिया प्रशान्त क्षेत्रलाई बढी टार्गेट गरेर तपाईँको पश्चिमा शक्ति अहिले लागेको हुँदा, यही एसिया प्रशान्त क्षेत्रमा दक्षिण एसियामा बढी केन्द्रित भएको हुँदा हाम्रो जस्तो देशहरूलाई अबका दिनहरू हाम्रो भाग्य र भविष्य अर्थात् हाम्रा युवाहरूको भाग्य र भविष्य तपाईँको निर्धारित गर्नलाई यिनी राजनीतिक दल खेतालाहरूबाट त सम्भव छैन। यसमा चाहिँ मलाई युवा शक्ति र अरू सुझबुझका व्यक्तिहरू भएर मुलुकलाई चाहिँ मलाई स्थिरता बनाउनको निमित्त अहम भूमिका नखेलेमा नेपाल पनि ढुटिने अवस्था नजिकै देख्छु म त। त्यसैले गर्दा हुँदै अबको लडाइँ परमाणु अस्त्र नै हुनेछ र यो गर्दै लगेको अवस्था छ र यसमा बचेर ज्यादै दृढतापूर्वक ज्यादै गम्भीर भएर सोचेर अगाडि नबढे नेपाल भन्ने देश त इतिहासमा जान्छ जस्तो लाग्छ मलाई।
हस्, अत्यन्त धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा हिमाल अनलाइन टिभी परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
Himal Online TV.